तपाईँहरूलाई आजको कार्यक्रममा स्वागत गर्छु र हामीले आज धेरै रोचक विषयहरूमा चर्चा गर्नेछौँ। त्यही अब हामी अगाडि बढ्छौँ। आधार बनाएर हामी रमाइलो र गहिरो चर्चा गर्छौँ।
हुन्छ, ठिक छ।
ठिक छ,
तैँले पनि हामीले पनि केही गरौँ न स्टुडेन्टहरूलाई
हुन्छ, त्यही गरौँ त, हामी पनि त्यही अनुसारले।
हुन्छ राजन, म तयार छु। मेरो पहिलो प्रश्न यो हो, पछिल्लो समय नेपालका युवा आन्दोलनहरूमा तपाईँहरूको सहभागिताको अनुभव कस्तो थियो? तपाईँले कस्तो परिवर्तन देख्नुभयो?
ओहो, निकै गहिरो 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 प्रश्न है यो चाहिँ, एकदमै गहिरो प्रश्न छ होइन।
गहिरो प्रश्न।
सञ्जय, तँलाई के लाग्छ? म चाहिँ होइन, पछिल्लो समय चाहिँ नेपालको जुन एउटा जेनजी आन्दोलन भयो होइन, जेनजी आन्दोलन भयो, अनि त्यो जेनजी आन्दोलनमा चाहिँ मैले पुरै भिडियोहरू चाहिँ अनलाइनबाट मात्रै हेरेँ क्या होइन।
अँ अँ
म नेपालमा थिइनँ नि त होइन। नेपालमा कति घरहरू जल्यो होइन, सिंहदरबार जल्यो, यो जल्यो, त्यो जल्यो होइन, धेरै परिवर्तन भएको हुन्छ नेपालमा होइन।
भयो थियो धेरै म्यासिभ परिवर्तन।
अनि अहिले नयाँ सरकार पनि छ होइन, हामीलाई त आश त धेरै छ नि त, हामी त विदेशीको मान्छे हो, तर केही गर्नुपर्छ भन्ने युवाहरू हो होइन।
हो।
अब के भन्ने यार, मलाई चाहिँ खुसी लाग्छ देशमा परिवर्तन आएको छ होइन, नयाँ युवाले लिएको छ होइन। अब तिमीहरू जस्तो युवाहरू पनि अब हामी सँगै सँगै छौँ होइन। तर देशमा केही त्यति बेलामा एउटा आन्दोलनको बेलामा सहभागी हुन पाइएन, दुःख लाग्छ, तैपनि देशले परिवर्तन ल्याएको छ, मलाई चाहिँ खुसी नै छ।
अँ जस युवाले देश हाँकिरहेको छ भन्ने,
देश चाहिँ भोलि अगाडि बढ्छ भन्ने चाहिँ मलाई विश्वास छ है।
किनभने पुरानो फोहोर सफा गर्नु टाइम लाग्छ नि त, होइन त?
सही हो, पुरानो फोहोर सफा गर्न, बागमतीको फोहोर पनि सफा गर्न टाइम लाग्छ नि त होइन, लाग्छ नि त।
पुरानो फोहोर टाइम लाग्छ, त्यो पनि लाग्छ। त्यहीमा तिम्रो चाहिँ के धारणा छ त नि हाम्रो नेपाली बाबु?
सही, नेपाली बाबु बोल्न छोड्यो क्या। कफी चाहिँ मिठो छ है तर।
नेपाली बाबु निदायो क्या हो? छिटो।
हुन्छ, बिल्कुल।
नेपाली बाबु निदायो क्या हो? छिटो।
हुन्छ, बिल्कुल। अब म नेपाली बाबुको रूपमा कुरा राख्छु। मेरो पनि धारणा यही हो कि नयाँ पुस्ताले परिवर्तनको जिम्मा लिएको छ र उनीहरू नै देशलाई अगाडि बढाउने शक्ति हुन्। हामी सबैले आफ्नो ठाउँबाट साथ दिनुपर्छ, चाहे हामी विदेशमै किन हौँ।
सही हो, हामी त देशमा त मलाई चाहिँ बरु देशमा एकछिन गएर फर्केर पनि सकिरहेको छ। म चाहिँ अहिलेसम्म गएको छैन होइन, वर्किङ पनि भइसकेको छ, अब म त अझै पनि बाँकी नै छ होइन।
फर्किएको छु म चाहिँ, तर कामको सिलसिलाले फर्कियो।
गाउँ गाउँमा अझै पनि कति त्यहाँ बाटो नपुगेको ठाउँ कति।
तर मैले बुझ्न खोजेको चाहिँ जुन चाहिँ वर्ल्ड वाइडमा चाहिँ होइन, जुन चाहिँ एउटा लिस्टेड हुन्छ नि त, लिस्टेडमा चाहिँ के भनेर चाहिँ हाम्रो नेपाललाई चाहिँ एउटा तरिकामा चाहिँ लिस्टेड छ भन्ने कुरो, डेभलपमा छ कि डेभलपिङमा डिलिस्टेड छ भन्ने कुरो चाहिँ त्यो जान्न मन लाग्छ। प्लिज यो कुरा चाहिँ मलाई भनिदेऊ न, मलाई पनि जान्न मन लागेको कुरा यो चाहिँ।
उसलाई सोधेको चेट नेपाली बाबु भनिदेऊ ल, नेपाल कुन कन्डिसनको कन्ट्री हो?
उसलाई मैले सोधेको कुरो
उसले त्यसलाई केही समय लाग्छ जस्तो छ, ऊ पनि के भन्छ अरे, अब खोजिरहेको होला होइन।
त्यस्तो लाग्यो।
तिमी तयारी छौ नेपाली बाबु?
लामो सुत्यो क्या ब्रो?
झर्दै ब्रोलाई बन्द गरिदियो त्यसो भए। हामी दाजुभाइ कुरा गरौँ, ब्रोलाई बन्द गरिदिउँ।
ब्रो सुत्यो? ब्रो सुत्यो जस्तो छ।
ब्रो चाहिँ त्यस्तो नेपाली बाबु बाई बाई
ल ब्रो सुतिसक्यो है, अब ब्रो सुतिसक्यो, ब्रोलाई अब हामीले सुताइदियो पनि गाइज ल।
Bye bye. तर एक्कासी देशमा परिवर्तन भइरहेको छ होइन, राम्रो काम पनि भइरहेको छ, अनि मनमा चाहिँ कतै कतै खुसी पनि छ। अनि फेरि आफू अझै देश फर्किन पाएको छैन होइन। म जस्तो युवाहरू देश फर्किन पाएर देशमा के गर्ने वातावरण भयो भने हामी जस्तो युवाहरू विदेशमा आएर किन यसरी रुमलिनुपर्छ र जस्तो लाग्छ। अनि तँलाई के लाग्छ यो विषयमा चाहिँ?
मलाई पनि त्यस्तै लाग्छ। अब किनभने हाम्रो नि सपना त त्यही हो, हामी लामो समय चाहिँ बाहिर बसिन्न भन्ने नै सपना हो। तेरो मेरो लगायत जुन हाम्रो एउटा सब टिम एज अ मन्त्रालय टिम छ नि, जुन हाम्रो जसले पनि हामीलाई चिन्नुहुन्छ, अफकोर्स मन्त्रालय एउटा टिम भनेर चिन्नुहुन्छ होइन।
त्यही त, चितवन भोटमै
ल मन्त्रालयलाई पनि एउटा सानो साट आउट टु हाम्रो मन्त्रालय ग्रुप पनि है, साथीहरू सबलाई पनि साट आउट होइन।
मन्त्रालय साथीहरू है, म हामी चाहिँ छुट्याउट
हाम्रो त सपना नै त्यही छ नि, नेपालमै गएर एउटा उद्यमी भएर एउटा राम्रो नेपाललाई केही दिउँ अनि नेपालमा रोजगार बनाऊँ भन्ने तेरो हाम्रो सपना नै त्यही हो नि त।
सपना नि त्यही हो यार।
स्टिल हामीले त्यही कुरामा पनि अझै नै वर्क गरिरहेको छौँ नि त होइन। एभ्रिडे नयाँ अब थट्सहरू लिएर आएर साथी साथीमा थट्सहरू सेयर गरिरहेको छौँ। I know that अब टाइम लाग्ला, तर We will do definitely नि त, हामीले गर्छौँ नि त भन्ने छ नि त हामीलाई त।
अनि भन्ने कुरा मलाई त्यो कुराको बाटो देखिँदैन कि मैले के गर्नु, अब कसरी गर्ने भन्ने कुरा चाहिँ मलाई एकदम मनमा खिन्न लाग्छ, कहाँबाट सुरु गरौँ भन्ने टाइपको हुन्छ नि।
कहाँबाट चाहिँ सुरु गरौँ भन्ने टाइपको। ल, जति पनि मेरो भ्युवर्सहरू हेर्नुहुन्छ भने कहाँबाट सुरु गरौँ छ भनेर चाहिँ प्लिज कमेन्टमा लेखिदिनुहोस् होला, यहाँबाट सुरु गरौँ भनेर होइन। होइन, हामी पनि त्यही अनुसारले चाहिँ सुरु गर्छौँ होइन।
होइन, त्यो सही सही कुरा हो होइन। कहाँबाट सुरु गरौँ भने जस्तै हुन्छ नि त, अब के भन्छ अरे, अब कोही सरसफाइ गरेर सुरु गरेर हुन्छ नि त, होइन होइन, थियो सपनाहरू धेरै थियो।
सर चाहनाहरू अनि हामीले नेपालमा हुँदा के के कुराहरू गरेको थियौँ होइन, एउटा मेमोराइजलाई चाहिँ, एउटा मेमोरीलाई चाहिँ, सरी मेमोरीहरूलाई चाहिँ एउटा चाहिँ टक्क एउटा चाहिँ बाटोमा एउटा चाहिँ मजाले हालौँ न, हालेर एउटा सानो मेमोरी पनि समेटौँ न भन्ने कुरो होइन।
त्यो चप्पल मन पऱ्यो।
जस हामीले त्यो बेला गरेको लाइक नेपालले फर्स्टचोटि संविधान बनाउँदा 2072 सालको हामीले त्यो जुलुस निकालेको थियौँ हामीले होइन।
ओए वाह, सही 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 सही।
त्यतिखेर हामीले बबाल जुलुस निकालेको थियौँ।
यो चाहिँ साउट आउट टु मन्त्रालय होइन।
मन्त्रालय गाइजहरूलाई साउट आउट।
यो चाहिँ कस्तो भएको थियो भने केपी ओलीजीकै सरकार थियो कि नेपालमा होइन, तर हामीलाई चाहिँ कसको सरकार थियो भनेर खानखे भने मतलब थिएन कि देशमा चाहिँ देश संविधान आएको थियो नि त होइन।
संविधान आयो
अनि संविधान 2000 कति थियो होइन, हामीले चाहिँ यत्रो होइन चोकमा यति धेरै मान्छेहरू ल्याएर होइन संविधान यतिलाई स्वागत गरौँ।
72 सालमा। तर स्टिल के ब्रो, हामी त्यतिखेर होइन अराउन्ड हामी टिनेज थियौँ होइन, लगभग 19-20 को एजमा थियौँ, 19 अराउन्ड त्यो बेला हाम्रो इन्फ्लुएन्स त बबालै हान्थ्यो होइन।
तर इन्फ्लुएन्स त हामीले खतरा गरेको, इन्फ्लुएन्स खतरा गरेको।
लाइक त्यो बेलाको हामीले त्यो जुलुसमा होइन, त्यो नाराहरूमा अराउन्ड 100जना मान्छे थियो कि हामीले म्यासिभ त्यो कुरा गर्नुपर्दा हामीले स्टार्ट गरेको चाहिँ हामीले 20जना ग्रुपबाट 20जना साथीहरूबाट सुरु गरेको।
हामीले त्यति ल्याइदिएको 20जना गरेको हो।
तर हामीले त्यो घर पुरै चोक एरियामा पुरै राउन्ड हान्ने बेलासम्म त मान्छेहरू चाहिँ 100जना चाहिँ जोडिएको थियो कि त्यहाँ मान्छेहरू चाहिँ कि टोटल्ली 100जना मान्छे चाहिँ आएको चाहिँ।
तर तँलाई मलाई चाहिँ भुल्दैनन् होला सायद है, जोटेको थियो। तर हामीलाई चाहिँ भुल्नु हुँदैन है कसैले पनि, हामीले चाहिँ धेरै गरेको छ जस्तो लाग्छ होइन।
त्यो बेलाको मेमोरीहरू पनि छ कि, म तपाईँहरूलाई त्यो स्क्रिनमा पनि देखाइदिन्छु एकछिनमा होइन। त्यो मेबी त्यो स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यो बेलाको हामीले होइन क्यान्डलहरू टक्क बालेर संविधानहरू आयो होइन, अनि कतिहरूले आफ्नो धारणाहरू पनि राखेको थिए, हामीले गरेको हो त्यो बेला चाहिँ संविधान आयो।
गरेको संविधानले खै त के भयो, संविधान आयो के भयो, उति बेला संविधान आयो भनेर त हामीले नै पुरै गरेर केही भएन।
अब जस खुसी थियौँ हामी त्यो बेला, जस त्यो बेला चाहिँ
हामी त संविधान आयो छोरो चाहिँ विदेश पस्यो।
विदेश
संविधान त्यो संविधान आएपछि हाम्रो गाउँको म्याक्सिमम् मान्छेहरू चाहिँ विदेश पस्यो कि।
विदेश। तर यस्तो भयो नि त, संविधान पनि अब नेताहरूको फेभरमा भइदिएको संविधान हो नि त, त्यही भएर
हो, त्यही भएर नि, अनि त्यही भएर परिवर्तन आएको छ, त्यो ठिक छ। देशको बारेमा जति बोले त्यति कम छ, अब ठिकै छ।
परिवर्तन आयो।
देशमा केही गर्नुपर्छ मनमा छ, विदेशमा छौँ होइन। पछिल्लो राजनीतिक क्रममा पनि हामी देशमा थिएनौँ, तर मनमा छ, देखिएको छ आँखाले होइन। दुःख लाग्छ, खुसी पनि लाग्छ, केही कुराहरू नराम्रो भएको छ, केही कुरा राम्रो पनि भएको छ। देश बनोस्, हाम्रो देश बनोस् भनेर हामी लिटरली प्रार्थना गर्छौँ।
देश बन्नुपर्छ, देश बन्नुपर्छ, म त्यही भन्छु, देश बन्नुपर्छ।
देश बनोस्, देश बन्नु
Call Podcast Stream now.
गरे पनि अब त्यस्तै हो, देश बन्दै गर्छ, हामी पनि अगाडि हिँड्दै गरौँ ल होइन।
देश बन्नुपर्छ।
आउनुभन्दा अगाडि फेरि तैँले त्यो बेला अब इमेजिनेसन्स गरेको कुरा र अहिले तैँले यहाँ आएपछि फिल्डमा गरेपछिको कुराहरू त मुलाले मलाई के भन्दैछ होइन गाइस, अझै पनि I remember that those moment होइन।
यसलाई चाहिँ त्यो दाइको पैसाले गर्दा
आम्मा कसम म त्यो पुरानो फ्ल्यासब्याक गरेँ, यसले मलाई के गरिदिन्थ्यो होइन। अब अनेस्टली भन्दाखेरि म जापान आउने मान्छे चाहिँ होइन, म अर्कै ब्याकग्राउन्ड र अर्कै फिल्डको मान्छे होइन, मेरो ड्रिम चाहिँ अर्कै थियो होइन।
मैले बुझेँ।
त्यसले मलाई यसले के गरिदिनु, तैँले मलाई के गरिदिन्थ्यो भने होइन, माको छ होइन, दाइले अब पैसा पठाइदिने, यसको दाइले होइन जापानबाट ट्याक्क त्यो बेला 10,000 होइन, 10,000 15,000 दाइले पैसा पठाइदिन्थ्यो होइन। अनि माछा पैसा लिन है अरू लिएर जान्थेन कि, मलाई खोजी खोजी पैसा लिने, पैसा म दाइको पैसा लिन जाने बेला होइन, उसलाई नि पैसा खर्च पठाइदिने, अब दाइ घर घर पैसा खर्च पठाइदिने, अरू बेला त नपठाइदिने, नलिएर जाने मलाई पैसा लिनलाई आइएमई भनेपछि होइन, ल जामिन, ल पुगे जामिन आइएमई जाम जामिन, अनि दुई चार पैसा अब यसो खाना पनि पाइन्छ भनेर लिएर जाने होइन।
म जाने तर यसले
अब त्यो बेला अब अफकोर्स त्यो बेला पैसा हुन्थेन नि होइन, पैसा हुन्थेन, अब साथीले खुवाउँछ भने त why not, किन नजाने भन्ने हुन्थेन, पैसा नभए साथीले खुवाउँछ, फ्रीमा खुवाएपछि जान्छु भन्ने।
त्यही हो।
अनि आइएमई गयो है, मा त मलाई आइएमई गइयो, अनि गएपछि 90,000 1 लाख पैसा झिक्छ है। अनि म साइको भने ए मा 1 लाख त्यो बेला के, त्यो बेला फेरि नेपाल, त्यो बेला फेरि जापानको करेन्सी पनि राम्रो थियो नि त, फेरि करेन्सी पनि राम्रो थियो नि त।
त्यति बेला है, त्यति बेला करेन्सी राम्रो थियो,
जस्तो 1 लाख पठाउँदा नेपालमा 1,10,000, अब 8,000 9,000 त पुग्थ्यो नि त्यो बेला त,
पुग्थ्यो। एक्स्ट्रा भएको त मलाई आउँथ्यो कि मेरो खोलीमा आउँथ्यो।
एक्स्ट्रा आउँथ्यो नि त। अनि अझै पनि याद छ कि, अनि दाइले 10,000 15,000 पैसा पठाएको, अनि छुट्टी, अनि मा 1-1.5 लाख रुपियाँ घरमा पठाउँदा म त टुवाएँ मा कसमै गाई चाहिँ म भर्खर चिपेको लड्दैन, म टुवाएँ मा ल मा यस्तो पैसा कमाउँछ एभ्री मन्थ 1.5 लाख होइन, भाइलाई एभ्री मन्थ 10,000 7,000 म त साइको भयो कि ल मा जापानमा चाहिँ
तर यसो के, तर त्यति बेलामा होइन कसैले पनि एक्स्ट्रा 10-15 हजार बोकेर हिँड्थेन नि।
हिँड्थेन के।
त्यति बेला मसँग त होइन पैसा कति हुन्थ्यो भने 10-15 हजार मैले बोकेर हिँड्थेँ नि त होइन। तर के भने म सानो मेरो दाइ भन्छु कि के भने दाइले दुःख गर्यो नि त होइन, दाइले दुःख गर्यो होइन, जापानमा दुःख गर्यो, जे भए पनि अब नबुझ्ने उमेरमा होइन, एउटा सामान्य बच्चा जस्तो उमेरमा जापान आयो नि त मेरो दाइ पनि, अनि त्यति कमायो पठायो होइन, त्यो मैले रमाइलो गर्न पाएँ केही समय होइन।
दाइलाई साह्रो चाहिँ है।
अनि अहिले मलाई दुःख गर्न मलाई त्यो नर्मल लाग्छ कि
होइन, मैले त्यो दुःख गराइ दाइको दुःख त एप्रिसिएट गर्छु, तर त्यो बेलाको मलाई मोमेन्ट हेर्दाखेरि के राइट now अहिले यहाँ चाहिँ अहिले पनि केही नराम्रो त छैन होइन, राम्रो भइरहेको छ।
नराम्रो छैन।
त्यो बेलाको ए मा पैसा फल्छ नि त होइन, विदेशमा त पैसा फल्छ भन्ने मेरो इमेजिनेसन्स थियो। राइट now विदेशमा आएपछि काम गर्दाखेरि चाहिँ होइन ए म्या है त्यो त नि त्यो त गाह्रो गाह्रो, त्यो त टोटल्ली गाह्रै हुँदो रहेछ कि।
आफूले काम गर्दा चाहिँ पुरै गरेछ कि सही हो, सही
त्यो चाहिँ म त्यो चाहिँ मेरो लाइफको चाहिँ एकदमै त्यो मोमेन्ट हुन्छ नि, लाइक के फन्नी मोमेन्ट पनि, लाइक एकदमै रोमाञ्चक मोमेन्ट भनौँ न त्यो बेलाको चाहिँ खतरा लाग्छ कि त्यो चाहिँ।
ल फनी भन्नु
अनि तर म जापान आउनु इन्सपिरेसन आउनु पनि यिनीहरू नै हो कि मेबी यिनीहरू दाईहरू त्यो
के भन्छ अरे। अनि तर त्यो दुःख सुख पहाडीको दुःख कसैले देखेको छैन, के भने भित्र के छ कस्तो छ भने, किनभने मान्छे त्यसै विदेशी नि त कोही पनि होइन, हरेक मान्छेको एउटा कहानी हुन्छ होइन।
देखेको छैन अफकोर्स त्यो त छैन।
तर ठिक छ घरमा सबैको राम्रो हुँदैन होइन, त्यति बेला अब कसैको राम्रो थियो होला थिएन होला, तर हाम्रो पनि एउटा सामान्य परिवार निस्केको होइन, जस्तै त्यो त पनि एउटा सामान्य परिवारबाट जापान आइस होइन, एउटा सामान्य परिवारबाट हामी सबै केही गर्न भनेर विदेश छिरेको हो नि त होइन।
म नि सामान्य परिवार।
अनि त्यही त, अनि मैले सोध्छु कि होइन, बेला बेला मैले सोध्छु, मेरो दाइ पनि एउटा सामान्य परिवारबाट विदेश आयो, घर आयो, विदेश आयो, कमायो होइन। हामी नेपालमा थियौँ नि त त्यति बेलामा होइन, उनीहरूले कसरी पैसा कमाउँछ हामीलाई थाहा थिएन, हामीलाई कसरी पैसा चाहिन्छ हामीलाई त्यो मतलब थियो होइन। भने म अहिले विदेशमा छु होइन, अनि कस्तो दुःख रहेछ, कसरी पैसा पठाएको रहेछ भन्ने कुरा। अब इभन कि तेरो दिदी पनि अस्ट्रेलिया हुनुहुन्छ होइन, अनि दिदी पनि अहिले अस्ट्रेलिया हुनुहुन्छ, त यहाँ छ, घरमा आमा बाबा एक्लै हुनुहुन्छ होइन, अनि मेरो पनि अब दाइ भाइ हामी यहीँ छौँ होइन, अनि आमा बाबा एक्लै हुनुहुन्छ। कुनै समय त्यही त, समय सबै छोडेर
तर मलाई चाहिँ सबै एउटा यस्तो फेज आउँछ, मलाई कहिले कहिले यस्तो हुन्छ कि होइन, अब काम गरिन्छ होइन, काम गरेर आउँछ होइन, आज पनि भयो कि भर्खरै अब अघि काम सकेर आयो होइन, काम सकेर आयो अनि अब बेला बेला मेरो कुरा नि हुन्छ कि त्यहाँ दाईहरूसँग, दाईहरू हुनुहुन्छ होइन, दाईहरूसँग बेला बेला कुरा भइरहेको हुन्छ कि। अनि यस्तो लाग्छ कि होइन 8 घन्टा काम गरेँ, 10 घन्टा काम गरेँ होइन, सबै छोडेर मा घर गइदिउँ क्या हो भन्ने हुन्छ कि, सबै कुरा छोडेर घर गइदिउँ क्या
त्यही त दिनभरि होइन। तर त्यही त हामी छोरा मान्छेलाई चाहिँ के छ भने हार्न चाहिँ लेखेको रहेनछ कि।
छैन कि, हार भन्ने चिज चाहिँ छैन कि।
छोरा मान्छे छोरी मान्छे होइन, छोरा मान्छे मात्रै भन्दिनँ होइन, हाम्रो विदेशमा जो जति जानुभएको छ नि, जापानमा जो जति आउनुभएको छ होइन, सबै एउटा कुनै न कुनै कारणले आउनुभएको छ नि त होइन। नेपालमा बस्नेहरू छन् नि त, चिल गरेर बस्नेहरू छन् नि त अहिले पनि होइन। हामी चाहिँ केही आफ्नो लागि गरौँ भनेर आएको छौँ नि त। इभन कि आज हामी दुईजना होइन बिहान दिनभरि काम गरेर अहिले हामी कफी खाएर निन्द्रालाई भुलाउनुको लागि कफी खाएर चाहिँ हामी गफ गरिरहेको छौँ होइन।
आज गफ पनि गर्दैछ तपाईँहरूसँग नि।
तर त्यही त, सबैको एउटै परिवार हुँदैन होइन। हामी सबै एउटा नराम्रो भन्दा पनि एउटा सामान्य परिवारबाट हुर्किएर आयौँ होइन, अनि विदेश आएर दुःख पनि गऱ्यौँ। अनि तेरो दुःख कहानी के छ जापानमा? तैँले कस्तो कस्तो सोच्ने रहेछ?
मेरो दुःखको कहानी भन्दाखेरि चाहिँ म जब निहोङ्गो गाक्कोमा आएँ नि, म भाषाको हिसाबले तिमीहरूभन्दा धेरै पछाडि मान्छे हेर, अझै I still
मैले चाहिँ तर तैँले दुःख चाहिँ गरेको, तैँले दुःख चाहिँ गरेको मैले मान्छु है, मैले मान्छु।
म तिमीहरू अनि रबिनहरू तिमीहरू क्लासमा चाहिँ एकदमै राम्रो थियो नि त पढ्न त होइन, तिमीहरूको भाषाको लेभल तिमीहरूको भन्दाखेरि चाहिँ म धेरै तल, म I know that, मलाई अझै पनि याद छ कि म कति क्लासबाट साथीहरूबाट बुली खान्थेँ, इभन तँबाट पनि बुली खान्थेँ, I remember that होइन।
होइन, पढेको होइन, मैले तँलाई जिस्काउँदै फेरि किनभने तँलाई अनि त्यो पनि हो होइन, बुझ्यो भने
जिस्काउँथिस् हो, जिस्काथिस् त, अनि म यहाँ छु नि त अहिले, त्यो कुरा चाहिँ त्यो नि हो। तर म क्लासको सबैभन्दा नजान्ने स्टुडेन्टमा एक नम्बरको लास्टै थिएँ कि। अब 5वटा सब्जेक्ट हुन्थ्यो अरे 5वटा राख्थेँ, पास कहिले पनि भइनँ म, पास भन्ने चिजै भएन म।
पास भएन,
इभन म सेनमन गएको जाने बेलासम्म पनि म पास भइनँ कि, तर जबरजस्ती म अब यो लतारेर घिसारेर म यतातिर आएको हो।
पास भयो जबरजस्ती दिने हो।
तर मेरो जर्नी स्टार्ट भएको चाहिँ सेनमन गएकोबाट हो।
सेनमा तैँले दुःख गरेछ, तर तँलाई मेरो एउटा भनाइ याद आउँछ कि नै, सेनमा सुरु सुरु हुने बेलामा चाहिँ त्यो कुराले पनि तँलाई धेरै सपोर्ट।
जब म सेनमन गएकोबाट चाहिँ आउँछ मलाई त, मलाई अझै नि याद आउँछ। तैँले भन्थिस् 5-6 महिना चाहिँ तँलाई मलाई लास्टै गाह्रो हुनेवाला छ हेर कि, 5-6 महिना चाहिँ हामीले बब्बाले काम गर्नुपर्छ भन्ने थियो,
साथीहरू हामी चाहिँ होइन के भन्छ अरे होइन, दुईजनाले होइन हामी चाहिँ निहोङ गएको थियौँ, हामीले ऋण दुईजनाले नै एउटै कम्पनीमा चाहिँ ऋण लिएर दुईटाले लगभग 9-9 लाख रुपियाँ ऋण लिएर चाहिँ हामी चाहिँ अनि टोकियो छिरेको कि, भनेको 18, 19, 20 लाख रुपियाँ ऋण दिएको छ मेरो चाहिँ होइन, ऋण त्यो पास भयो होइन।
दिन थियो यार। तर हामीले त्यो पास भयो नि त अहिले।
तर लाइफमा ब्रदर्सहुडले के गर्छ भने चाहिँ त्यो हो कि यसले चाहिँ मसँग आश राख्ने, मैले त्योसँग आश राख्ने होइन, योसँग 9 लाख ऋण, मसँग 9 लाख ऋण भनेको हामी चाहिँ टोकियो छिर्नको लागि 9-9 लाख रुपियाँ ऋण लिएर चाहिँ टोकियो छिरेको कि साथीहरू होइन। हामी त्यसै सही तरिकाले छिरेको होइन, किनभने भर्खरै हामी जापान आएको पनि भर्खर भएको थियो, घरबाट पैसा पाउने कुरा भएन, हामीसँग पैसा सेभिङै थिएन त्यति बेलामा चाहिँ।
त्यो 5 बेल त्यो टक्क साँझको 5 साँझ हाम्रो काम सुरु हुन्थ्यो 7-8 बजेबाट के, नाइटको काम हुँदाखेरि हुन्थ्यो नि रेस्टुरेन्टमा 7-8 बजेबाट काम हुन्थ्यो।
7 बजेर त्यही त, बिहान नै कलेज, फेरि कलेज
ट्याक्क 6 बजेतिर त्यो, अनि 6, 6:30 बजे त्यो आइफोनको त्यो अलार्म बज्छ नि, यस्तो हुन्थ्यो होइन।
कस्तो यसले के भन्छ, यसले के भन्छ, म त जान्न, म जान्न भन्दै
आज चाहिँ किन शुक्रबार भयो, शुक्रबार किन भयो, म जान्न, शुक्रबार किन भयो, शुक्रबार किन भयो भने शुक्रबार शनिबार त अब रेस्टुरेन्ट बिजी बिजी हुन्छ नि त जापानमा त, स्पेसली अब इजागाईहरू चाहिँ त्यस्तै त हो नि।
बिजी हुन्छ, जाने जाने पऱ्यो। तर हामीले त्यहाँनिर उस पनि खाएको हो नि, थाहा छ के भन्छ अरे, के भएको साथीहरू थाहा छ? हामी चाहिँ होइन त्यो पसल चाहिँ होइन टोकियोमा प्रायः नेपालीहरू काम गरेको ठाउँ धेरै छ, त्यो पसल चाहिँ सायद धेरै काम नगरेको पनि थियो होला होइन। यसलाई मलाई चाहिँ यति हेप्ने नेपाली भनेर होइन, गनाउने नेपालीहरू यस्तो हामी पेल्या भियतनामीहरू चाहिँ पेल्या होइन, तर भियतनामी सबै नराम्रो हुँदैन, कोही कोही त्यस्तो होला होइन, we love them है।
हामी भियतनामीबाट लास्ट पेले
तर कस्तो भने त्यो पसल चाहिँ भियतनामीहरू धेरै भएको पसल थियो। अनि हामी चाहिँ फेरि कस्तो भने एकदमै
नेपाली तौरमा मात्रै थियो फर्स्ट है,
ऊ त्यहाँको तेन्चो चाहिँ पहिला साथ नेपालीसँग काम गरेको भएर पहिलाको नेपालीहरू चाहिँ अलिक गनाउनेहरू के के थियो होइन।
मेबी होला सर,
अनि हामीलाई चाहिँ के भन्यो भने पास पनि गरायो होइन।
होला होला होला।
अनि सुरुमा के भन्यो भने तिमीहरू चाहिँ नयाँ आऊ यताउति भनेर कस्तो ह्युमिलेट गरे जस्तो भयो कि हामीलाई होइन। अनि कपडा पनि कस्तो दिएको भन न, कपडा कस्तो दिएको भने
म एकछिन रोक्यो। त्यही भएर यो भिडियो जसैले हेर्नुभयो नेपालीहरू साथीभाइहरू होइन, एउटाले गर्दाखेरि सबैलाई गाल पर्दो रहेछ होइन।
कपडा हामीलाई गरिदिनु
मैले सिकेको चाहिँ त्यो कुरो हो कि, त्यही भएर चाहिँ काम गर्न जाँदाखेरि एकदम हाइजेनिक भएर जानु।
आइज
एउटाको इमेजले गर्दाखेरि अर्को इमेज अर्को मान्छे थर्ड पर्सनलाई पनि गाह्रो पर्छ जापानिजहरूकोमा चाहिँ होइन।
हो, धेरै गाह्रो भयो हामीलाई चाहिँ, धेरै गाह्रो भयो। हामी त एकदम हाइजिन थियौँ नि होइन हरेक कुराहरूमा।
अर्कोलाई चाहिँ उनीहरूको जब खाङ्गैहरू काट्दै त्यही हुन्छ नि त, एउटालाई त्यो देख्यो भने सबैलाई त्यही कुरा देख्छ नि त।
त्यही त,
त्यही भएर चाहिँ साथीहरू हामी नेपालीहरू चाहिँ इज्जत राख्नुपर्छ, नेपालीले नेपालीको इज्जत राख्ने, त्यही भएर यो कुरा चाहिँ जतै खाङ्गै गर्नु छ।
त्यो चाहिँ त्यो पछि चाहिँ हामीलाई कपडा पनि च्यात्ते कपडा दिएको नि याद छ।
मलाई धेरै कुराहरू याद छ त्यो आरुबाइत गर्दाखेरि
अनि पछि झगडा गरेर निस्क्यो हामी चाहिँ त्यहाँ झगडा गरेर निस्क्यो होइन।
झगडा गरेर निस्क्यो हामी
धेरै समय 6 महिना जस्तो काम गऱ्यौँ। पछि हामीले चाहिँ हरेक कुरामा हेप्ने भने एकदमै होइन। हामी नेपाली, हामी त भनौँ न नेपालीहरू सबै एउटै हुँदैन होइन। हामी सबै हामी कस्तो भन्दाखेरि समयले बाँधेको मान्छेहरू हो, तर कसलाई पनि के भन्छ त्यो एपियरेन्सको कारणले गर्दा चाहिँ हेप्न पाउन्न भनेर चाहिँ उसलाई हामीले झगडा गरेको।
पाउँदैन भन्ने
त्यसपछि उसले हामीले नयाँ कपडाहरू पनि दिएन, नयाँ नयाँ आउनेहरूलाई चाहिँ नयाँ नयाँ कपडा दिने, हामीलाई चाहिँ पुरानो च्यात्तेकै कता कता च्यात्ते थियो है, प्यान्टहरू पनि च्यात्ते कता कता च्यात्तेकै त्यस्तो कपडा दिएको। अनि हामीले चाहिँ अनि ओके ठिक छ हामी अब गर्दैनौँ भनेर अनि निस्केको होइन। त्यो चाहिँ हाम्रो सुरुको स्ट्रगल फेज थियो, तर we make it. त अहिले होइन उसको म दाइको पनि सकिन लागिसकेको छ।
मेक it.
अनि त्यही हो छ अहिले त धेरै छ, धेरै दुःख गरियो नि त होइन।
अहिले जे सबै धेरै दुःख गरियो, सबै कुरा राम्रो भयो होइन, अझै राम्रो हुने दिनहरू पनि आउँदैछ बिस्तारै।
आउँदैछ आउँदैछ,
त्यही नै हो। अब मेन भनेको चाहिँ अब हरेस खानु भएन भन्ने कुरो हो।
हरेस खानु त भएन, कसै पनि हट्छ
एउटा चाहिँ मैले पनि लाइफमा सिकेको कुरा चाहिँ के पेसेन्स लेभल भन्ने कुरा चाहिँ सिकेको हो। लाइफमा चाहिँ पेसेन्स भन्ने कुरा चाहिँ हुनुपर्छ है भन्ने कुरो हो। किनभने राम्रो समय भनेको चिज चाहिँ कतिखेर आएर चेन्ज हुन्छ, कतिखेर आएर त्यो नराम्रो पाटो चाहिँ राम्रो पाटोमा हुन्छ भनेर गएर चेन्ज हुन्छ भन्ने त्यो थाहा हुँदैन। जस्ट आफ्नो हार्डवर्क गरिराख्नु पऱ्यो, पेसेन्स भन्ने कुरा चाहिँ राख्नु पऱ्यो।
पऱ्यो पऱ्यो।
त्यो कुराहरू चाहिँ म्यासिभ कुरा चेन्ज भएर चाहिँ लाइफमा चाहिँ एक दिन एक दिन चाहिँ रमाइलो चाहिँ हुन्छ, रमाइलो नै हुन्छ, सबै कुराहरू बिस्तारै राम्रो हुँदै जान्छ।
तर बिचमा अनि फ्रान्स पनि गइस् त, अनि फ्रान्स पनि गइस्।
ए अब यही कुरालाई तैँले जोडिहालिस् होइन,
फ्रान्स होइन साथी, ऊ चाहिँ होइन बिचमा जापानबाटै, यदि कसैलाई चाहिँ होइन जापानबाट अरू देश कसरी जानु छ भन्ने सोध्छ भने सोध्नु छैन, ऊ फ्रान्स पनि गएर घुमेर आएको छ कि जापान पढ्दा पढ्दै। हामी त्यति मिहिनेत गरेको, हामीले चाहिँ होइन धेरै मिहिनेत गरेको होइन, धेरै मिहिनेत गरेको होइन, हामी त्यतिकै उस गर्ने मान्छे होइन।
गरे हो।
ऊ चाहिँ बिचमा फ्रान्स पनि गएर त्यो थोरै फ्रान्सको एउटा कहानी भन्नु नि त साथी, मैले आज तँलाई सोधेँ है सरी।
ल ल ठिकै छ। अब तैँले सोधिहालिस् होइन, कुरा चाहिँ कोटाउन मन थिएन होइन, किनभने त्यसको म फ्रान्स जानुको पनि छुट्टै एउटा कहानी छ कि त्यसमा होइन। र त्यसमा तैँले सोधिहालिस्। मेन भनेको चाहिँ जापानबाट फ्रान्स जानको लागि चाहिँ त्यति कुरा गाह्रो कुरा चाहिँ होइन, तर नेपालीको लागि त्यति गाह्रो कुरा चाहिँ होइन।
नेपालीको लागि सुन्नु छ नि साथीहरू, सुन्नु छ।
जस्ट यसमा चाहिँ म्याटर गर्छ चाहिँ कसरी चाहिँ प्रोसेस गर्ने भन्ने कुरामा चाहिँ अलिकति चाहिँ म्याटर।
तैँले भिडियोमा चाहिँ फ्रान्सको भिजाहरू पनि हाल्दैन, मान्छेले पत्याउँछ नि, ब्राजरहरूको फोटोहरू पनि हाल्दैन।
ल म यसको भिजाहरू सबै कुराहरू पनि हालिदिन्छु, म मेरो फोटोहरू पनि हालिदिन्छु।
साथीहरू ऊ फ्रान्स गएर आएको है स्टुडेन्ट भिजामा, स्टुडेन्ट भिजा हुँदै ऊ फ्रान्स, अहिले चाहिँ वर्किङ भइसकेको छ होइन, तर स्टुडेन्ट भिजा हुँदै ऊ चाहिँ फ्रान्स गएर आएको थियो है, मलाई याद
जापानबाट स्टुडेन्ट भिजा हुँदाखेरि गर मलाई बिचमा धेरै पनि कलहरू पनि आइरहेको थियो होइन, कसरी जाने के जाने थियो भनेर मैले उहाँहरूलाई थ्रु नै भन्थेँ यसरी जान पर्छ उसो जानु
हो।
अनि त्यो नलेज तैँले अरूलाई सेयर गर्न पाइस् भने चाहिँ उनीहरूलाई पनि केही नयाँ नलेज हुन्छ नि त। कसरी त्यो कहानी के थियो फ्रान्स?
म चाहिँ अब कहानी चाहिँ के थियो भन्दाखेरि अनेस्टली भन्दाखेरि चाहिँ मलाई चाहिँ पहिल्यैदेखिबाट अलिकति आर्मीमा चाहिँ इन्ट्रेस्ट भएको मान्छे होइन, तँलाई थाहा छ होला मेरो योभन्दा अगाडिको ब्याकग्राउन्ड त तँलाई थाहा छ होइन।
मलाई बुझेँ मैले।
अनि त्यही इन्ट्रेस्टले नै म फ्रान्स आर्मी देखाऊँ न भन्ने जापानबाट त्यो अब जोस जाँगर होइन, त्यो बेलाको 22-23 वर्षको जाँगर सपना नमारौँ न, कताबाट भए पनि हुन्छ कि भन्ने आश हुन्छ नि त मान्छेलाई।
सही हो, सही हो। आफ्नो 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 के भन्छ अरे, सपना नमर भन्ने कुरा भयो। सही हो, सही हो।
अनि त्यही सपनाले चाहिँ म फ्रान्स आर्मीको लागि चाहिँ यहाँबाट भिजा प्रोसेस सुरु गरेँ। त्यही टुरिस्ट भिसाहरू हालेँ, यताउता गरेँ, टुरिस्ट लकिली आयो।
पास चाहिँ भयो होइन
म त्यो मोमेन्ट सम्झिँदाखेरि म जापान आउनुभन्दा पनि युरोप जान पाउँदाखेरि चाहिँ भिजा जब मेरो हातमा भिजा आयो भने एकदम रोएँ कि म त, रोइदिया नै हो कि अनेस्टली चाहिँ म रोइदिया नै हो कि, म रोइदिया, म आँसु झारिदिएँ कि।
है। तर युरोप भन्दै धेरैले त युरोप जाने त सपना हुन्छ नि त होइन, सपना हुन्छ।
होइन, मान्छेहरूलाई सपना हुन्थ्यो भने मेरो लागि चाहिँ कस्तो थियो भने
अनि यसो भन्दा फेरि जापान आउनु सबैलाई त के हुन्छ भने जापान आएर सकेँ है भन्ने हुन्छ नि त, बाहिर देशहरूलाई मतलब जान सक्दिनँ भन्ने हुन्छ होइन।
त्यो पनि भयो कि मलाई पनि, म पनि त्यस्तै भयो कि ल म जापानमा आएर त्यो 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 बेलाको मोमेन्टमा चाहिँ होइन जापानमा आएर डुबेँ म फसेँ भन्ने त्यो बेला चाहिँ भइरहेको थियो भने जब त्यो बिचबाट म अन्तिममा सिफ्ट हुन्छु भन्दाखेरि चाहिँ होइन ल मा त्यो हुन्छ नि त्यो पुरै डार्क ठाउँमा चाहिँ उज्यालोको प्रकाशको किरण आए जस्तो टाइपको भयो कि होइन, आश आयो कि होइन, आयो कि।
तर त्यो सही गलत हो? सही हो,
अनि त्यस्तो भयो, ट्याक्क लकिली भिजा पनि लाग्यो, म बवाल रोएँ होइन, दिदीलाई त भिडियो कल गरेको थिएन, अनि यसरी दिदी आयो भनेर पुरा रोइदियो क्या, रोइदियो क्या पुरै होइन, लिटरली पुरै रोइदियो कि।
सही हो।
अनि यस्तो इमोसनल मौसम थियो कि लाइक छेड थियो कि त्यतिखेर होइन। लकिली अनि भिजा पनि आयो। अनि जस्ट अलिकति मलाई डकुमेन्टेसनको लागि चाहिँ कन्सल्टेन्सीहरूले नै हेल्प गरिदिनु भएको थियो होइन।
गरेन, सही।
अनि त्यो मात्र नभइकन मलाई अब त्यो पैसाकोहरू यताउता होइन, जुन ब्याङ्क ब्यालेन्स देखाउँदाखेरि साथीहरूले पनि अरूले पनि धेरै सपोर्ट गरिदिनु भएको, पछाडि साथीहरूले पनि धेरै गरिदिनु भएको होइन।
सपोर्ट।
अनि
यदि कसैलाई चाहिँ भोलि यदि युरोपहरू अरू कन्ट्री जानु छ भने चाहिँ एकचोटि उसँग लिनुपर्छ।
तपाईँहरूलाई जापानबाट चाहिँ होइन युरोप गएर फ्रान्समा गएर फ्रान्स आर्मी कसरी देखाउने र फ्रान्स आर्मीमा गएर के के प्रोसिड्योर हुन्छ र फ्रान्स आर्मीमा के के सिलेक्सन हुन्छ, तपाईँको अवेङमा हुन्छ, अवेङमा, अनि त्यसपछि तपाईँको अवेङमा जाने कि प्यारिसमा गएर देखाउने कि त्यहाँ गएर तपाईँको इन्टरभ्यू सिलेक्सनदेखि लिएर इच एन्ड एभ्रिथिङ पाटा पाटा कुराहरू, त्यो सबै कुराहरू चाहिँ म तपाईँहरूलाई भनिदिन्छु।
सही हो, सही हो है। Is good है, is good.
इफ तपाईँहरूलाई त्यो नलेज लिनु छ र कसरी जाने के छ भने मलाई मजाले म्यासेज गर्दा हुन्छ, म भनिदिन्छु, मजाले भनिदिन्छु म।
होइन, म्याक्सिमम् नेपाली हामीले सिकाउनु पर्ने छ कि म्याक्सिमम् हामी नेपाली कस्तो छौँ भने
त्यो मात्रै नभइकन होइन जापानबाट चाहिँ कसरी चाहिँ बाहिर देश जाने कि I don't know होइन, जाने चाहिँ कसरी चाहिँ म भनिदिन्छु होइन, जाने चाहिँ कुन तरिका र कुन भिजा हालेर कुन डकुमेन्टेसन चाहिन्छ त्यो चाहिँ म भनिदिन्छु। तर उहाँ गएर गर्ने अब अनि भिजा स्ट्याटस लिने यो त आफ्नै उहाँहरूकै लागि भइदियो, तर जाने चाहिँ कसरी भनेर चाहिँ त्यो चाहिँ म तपाईँहरूलाई इफ तपाईँहरूले कमेन्ट गर्नुभयो भने चाहिँ कमेन्ट गरेर छोड्नुहोस्, कसरी जाने कहाँ जान मन लाग्छ म भनिदिन्छु, त्यो चाहिँ म भनिदिन्छु, त्यो चाहिँ होइन, त्यही हो।
गर्ने त आफ्नो ठाउँमा छ। सही हो, सही हो।
अनि त्यही हो, जापानबाट युरोप गइयो, अनि फ्रान्स गइयो, फ्रान्स आर्मी देखाइयो, अनि सिलेक्ट पनि भएको नभएको भन्दा सिलेक्ट पनि भयो। तर चाहिँ कस्तो भयो भने अब त्यहाँ अनेक घर पारिवारिक कुराहरू आयो। अनि अनेस्टली भन्दाखेरि मेरो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ मेरो लागि चाहिँ फ्रान्स आर्मी होइन जस्तो भयो कि त्यहाँ गएपछि
तैँले म होइन, तर एज अ साथी होइन, मैले होइन बच्चैदेखि देखेँ होइन, त बच्चैदेखि म बरु घरमा सुतेर बस्थेँ होइन, म घरमा सुतेर बस्थेँ त्यो 17-18 वर्षको उमेर थियो नि त होइन, त्यति बेला म त 20 किलोको भारी बोकेर हिँड्दा हुन्थेँ होइन, होइन हिँड्दा हुन्थेस् नि त होइन, त्यो एउटा नर्मल भन्दा नि हिँडिरहेको हुन्थेस्, एउटा तेरो भविष्य आर्मी मजाले खोजिरहेको थिइस् त्यति बेला होइन।
चाहिँ मलाई भयो। त्यो बेला
अनि हरेक कुराहरू पुरा भएन नि त होइन, नेपालबाट ब्रिटिसमा गयो, कता कता गयो भएन होइन। अनि पछि जापान पनि मसँगै आइस्। अनि मलाई चाहिँ के खुसी लाग्यो भन्दाखेरि त यहाँ आएर पनि आफ्नो एउटा फ्युचर होइन, आफूले सोचेको एउटा जुन आफ्नो एउटा मनमा छ नि त्यो कुरालाई पुरा गर्न सकिस्, त्यही त हो नि लाइफ भनेको होइन।
त्यही हो।
तर त्यसपछि तैँले कतिको त्यसपछि पनि त्यसपछि फर्केपछि चाहिँ तैँले होइन म सकिनँ, मेरो अन्तिम बाटो पनि सकियो भन्ने त तँलाई मनमा भयो होला होइन, तर अन्तिम बाटोसम्म त पुग्न सकिस् नि त। तर हाम्रो साथीहरू, नेपाली साथीहरू होइन, धेरै कस्तो हुन्छ भने घरको पारिवारिक स्थितिले गर्दाखेरि आफ्नो भविष्य, आफ्नो एउटा इच्छा आकाङ्क्षा मारेर बस्नुभएको छ नि त होइन। उहाँहरूलाई चाहिँ तैँले के भन्न चाहन्छस्?
उहाँहरूलाई चाहिँ म के भन्छु भन्दा पनि होइन, जस्ट आफ्नो चाहिँ ड्रिम्स फलो गर्नुहोस्, ड्रिम्स फलो गर्नुहोस्।
ड्रिम फलो गर्नु पऱ्यो, एक दिन चाहिँ भगवान्ले पनि साथ दिनुहुन्छ है।
अनि मान्छे ड्रिम्स फलो गर्नुहोस् होइन। अनि अर्को मेन भनेको चाहिँ मान्छे कहिले पनि मोटिभेट नहुनुहोस् क्या तपाईँहरू।
मोटिभेट नहुनु।
मोटिभेट नहुनु। मोटिभेट भनेको क्षणिकको लागि मात्रै हो।
है।
कतिखेर सकिन्छ, कतिखेर त्यो मान्छे डिमोटिभेट हुन्छ थाहा हुँदैन। मेन भने चाहिँ कन्सिस्टेन्ट हुनु, कन्सिस्टेन्ट।
किनभने मोटिभेटको नि विपरीत छ नि त डिमोटिभेट भनेर होइन। किनकि भगवान्ले मान्छेले त्यसै वर्ड बनाएको छैन कि मान्छेले भन्छ नि मोटिभेसन हुनु भन्छ नि, तर सही कुराहरू चाहिँ मोटिभेट नहुनु कि मोटिभेटको डिमोटिभेट नै छ क्या।
डिमोटिभेट त्यही भएर नहुनु भन्छु म त। किनभने स्टिल अहिले पनि त म काम सकेर डाइरेक्ट जिम गइरहेको हुन्छु नि त, त्यो त मोटिभेटले गरे होइन कि। किनभने मान्छे 8 घन्टा 9 घन्टा, यो त म जापान आएदेखिबाट म जिम गइरहेको छु नि त, मान्छे त सधैँ मोटिभेट त हुँदैन नि त।
मोटिभेट हुँदैन, कन्सिस्टेन्सी हो है।
कन्सिस्टेन्ट भन्ने एउटा चिज हुन्छ, त्यो चाहियो कि मान्छेमा।
मोटिभेट भन्दा नि कन्सिस्टेन्सी हुनु पऱ्यो होइन।
मान्छेमा त्यो कन्सिस्टेन्ट गर्छु भन्ने तरिकाले त्यो हुन्छ नि, रेगुलरली गइयो भने त्यो कतिखेर त्यो कुरा ह्याबिट बनिरहेको हुन्छ कि, ह्याबिट बन्छ होइन।
सही हो,
त्यो ह्याबिटले चाहिँ कसरी चाहिँ तँलाई चाहिँ आफैलाई त्यो पे गरिरहेको हुन्छ कि, तर हामीले देखिँदैन, ढिलो देखिन्छ रिजल्ट, तर पे गरिरहेको हुन्छ कि, दिइरहेको हुन्छ कि। त्यही हो म भन्छु चाहिँ, जस्ट तपाईँहरूलाई त्यही भन्छु कि कुनै कुरा छ भने मोटिभेट नहुनु, त्यो कुरा चाहिँ निरन्तर निरन्तर जानु कि, निरन्तर गरिराख्नु कि, निरन्तर जानु कि, त्यो हुनु पऱ्यो।
ठिक छ। कन्सिस्टेन्ट हुनु, मोटिभेट भन्दा पनि कन्सिस्टेन्ट हुनु पऱ्यो। मोटिभेट हुँदाखेरि कहिलेकाहीँ मान्छेले यसो डिमोटिभेट गरिदियो भने चाहिँ मान्छे घर खस्न सक्छ, तर कन्सिस्टेन्सीमा चाहिँ जहिले पनि मान्छे त अगाडि बढ्न सक्छ भन्ने कुरो भयो नि त। सही कुरा हो।
त्यो चाहिँ हो क्या।
अब आइहाल्यौँ होइन। अनि मान्छेलाई के भयो भने एक्कासी होइन विदेशीहरू देख्दाखेरि चाहिँ ट्रेनमा, अनि त्यो हामी त गाउँमा छिरेको होइन, अनि ओहो अलि होइन अलि टाढै हुनुपर्छ कि भन्ने सोच चाहिँ त्यो देखिन्थ्यो कि जापानिजहरूको मैले पनि देखिन्थ्यो, तर समय बित्दै जाँदाखेरि चाहिँ त्यो कुराहरू अलिकति कम हुँदै गएको छ, त्यो मलाई खुसी लाग्छ।
मलाई चाहिँ कहिले छ भन्दाखेरि, मलाई कहिले छ होइन, जुन दिन तैँले अनि केटाहरूले बुलिहाल्थिस् नि कुरा भाषाहरू, त्यो दिन चाहिँ मलाई नेपाल फर्किनु जस्तो भइरहेको थियो कि महाकसम कि मलाई चाहिँ होइन त्यो बुली हान्दाखेरि होइन त्यो नेपाल जाम।
बुल्ली गयो सरी यार, सरी यार। तर यसो हो नि त, त्यो बुल्ली हान्दाखेरि त आज अनि ठाउँमा छस् नि त अनि
I know that म अहिले यहाँ छु होइन, यहाँसम्म आएँ, अब धेरै कुराहरू गरेँ लाइफमा होइन, अब धेरै अपर्च्युनिटी आएँ, अब धेरै कुराहरू गरेँ नि त लाइफमा।
सही।
अनि त्यो बेलाको मोमेन्टमा त भाषै आउँदैन, जति गरे नै आउँदै आउँदैन।
तर यसो के सङ्घर्ष गरौँ न,
म होइन सुन्नु सुन्नु, त्यो मलाई मात्रै होइन कि त्यो सबैलाई त्यही हो कि इभन होइन, इभन न्यू जापानमा आएर होइन ल्याङ्ग्वेज जानेको प्रपर तरिकाले एउटा योन लेभल N4सम्मको ल्याङ्ग्वेज जानेको भनेको थोरै नै हुन्छ कि, थोरैको हुन्छ।
सबैलाई हुन्छ है। सरी सरी कोही पनि हुन्छ, थोरै हुन्छ।
किनभने त्यो थोरैमा पनि म परेको थिइनँ नि त, मलाई थाहा कि त्यही भएर थोरैमा पनि म परेको थिइनँ, that's why मलाई थाहा कि त्यही भएर त्यो N4को क्याटेगोरीमा पर्नु र N5को पनि तल लेभलमा N6मा पर्नुमा चाहिँ म्यासिभ पुरै टोटली पुरै लिटरली पुरै चेन्ज छ कि। त्यो बेला चाहिँ हामीले के सोचिन्छ भने I don't know है अरूले के सोध्छ भने, तर त्यो N6को क्याटेगोरीमा पर्नेले चाहिँ के सोध्छ भने एज अ मेरो थट्सबाट सोच्दाखेरि ए मा कसम होइन त्यो बेला भाषा त मेरो लागि त होइन यार, म त
सक्दिनँ कि भन्ने, त्यो सरी यार। तर आज त यो अवस्था संसारलाई देखाइदियो नि त, आज हिजो के थिइस् र आज के थिइस् भनेर।
त्यो बेला मान्छे सोच्छ कि भाषा मेरो लागि होइन, जापान छोडेर म अर्को देश जाउँ क्या।
होइन होइन, तैँले सोचेको नि हुन्छ, सरी त्यसको लागि सरी।
सुनिस् नि, I know that त्यो मेरो मात्रै प्रब्लम होइन कि N6 जसको पनि लेभल छ नि, N6 N5 त्यो आउँछ कि त्यो थट उनीहरूलाई आउँछ कि लाइक दुई तिनवटा भाइहरू चाहिँ छ कि बिचरा होइन, मलाई म्यासेज गरेर आउँछ, दाइ जापानबाट बाहिर कसरी जाने, दाइ जापानमा धेरै गाह्रो भयो, काम पाएन, यो भयो त्यो भयो, भाइ दाइ म बाहिर जाऊँ भनेर रिसेन्टली मलाई कल पनि आएको थियो, म भाइको नाम चाहिँ खुलाउँदिनँ होइन,
कसैले पनि डिमोटिभेट नहुनुहोस्। आउँछ। जापानमा के हुन्छ भने चाहिँ यहाँ चाहिँ साथी साथीबाट पनि होइन के भन्छ नि अलिकति तल झार्ने काम हुन्छ होइन।
हुन्छ कि
त्यो कुरालाई चाहिँ हामी सबै स्टुडेन्टले चाहिँ सोचिदिनुपर्छ, विचार गरिदिनुपर्छ।
तर म एउटा कुरा चाहिँ
संसारमा कोही पनि नराम्रो कोही पनि छैन, नजान्ने कोही पनि छैन। समय चाहिँ सबैलाई अलिकति तलमाथि लाग्न सक्छ।
भनेको तपाईँको लाइफमा अगाडि बढ्ने भनेको कम्युनिकेसन स्किल्स र confident level
Communication skill, confident, communication skill, confident level भनेको चाहिँ पछि तपाईँहरू चाहिँ अगाडि बढ्दै जाँदाखेरि चाहिँ सिक्ने कुराहरू पनि छ भविष्यमा।
र कन्फिडेन्ट हो, इम्पोर्टेन्ट पनि छ।
यो कुरा एकदम इम्पोर्टेन्ट पनि छ, कम्युनिकेसन स्किल्स र
ल तपाईँलाई भाषा मेरो भनेको भाषा नआए पनि एक्सप्रेसनमा देखाइदिने कि म कन्फिडेन्ट छु, ल म त्यही त गर्थेँ यार, सुन न भाषा ल ए मेन चाहिँ दिँदाखेरि तँलाई याद छ, मेन चाहिँ सोद्धाखेरि तल फोन गर्दाखेरि तैँले यताबाट चुयाएको हान्दा दिस् होइन, होनाको चुयाएको हान्दा दिस्, मैले सेनिन गापै सोद्धाखेरि मलाई त्यो पनि थाहा थिएन कि लाइक सेनिन एउटा डेट अफ बर्थ सोद्धाखेरि मलाई थाहा तर यो भन्नु यो भन्नु, तर त्यतिखेर के थियो कन्फिडेन्ट लेभल थियो यो, अनि कन्फिडेन्ट लेभल चाहियो कि मान्छेलाई।
एक्सपिरियन्स, कन्फिडेन्ट सही, हो, कन्फिडेन्ट के ओके भन्नु आवाज ठुलो होस् के, कन्फिडेन्ट,
त्यही भएर एज अ शिशुको खाँचो त गर्दै हुनुहुन्छ, वर्किङ गर्दै हुनुहुन्छ भने यो रङ इन्फर्मेसनहरू के शिशुको खाँचो त गर्दै हुनुहुन्छ भने पनि
कन्फिडेन्ट होइन। सुसु खाँचो चाहिँ नेक्स्ट टाइमको नेक्स्ट भिडियोमा हामी
सुन गर्नुपर्छ। तर त्यसको लागि चाहिँ के मात्रै भन्छु भने
वेट वेट वेट, त्यो भिडियोलाई वेट, नेक्स्ट भिडियो नेक्स्ट भिडियो सिउसु खाँचो त नेक्स्ट भिडियो।
वेट नभन्नु, नभन्नु। नभन्नु है त त्यसो भने।
थोरै मात्र।
ल, त्यसको लागि चाहिँ पार्ट 2 तपाईँहरूले हेर्नुपर्छ त्यसमा।
नेक्स्ट भिडियो।
सिसु खाँचुको लागि चाहिँ।
ल, हामी चाहिँ भिडियो चाहिँ आज के गरौँ?
आजलाई इन्ड गरिदिउँ न त।
ल, थोरै अन्तिम जाओस् न त।
ल है त, आजलाई यति नै इन्ड छ। ल है त गाइज, राम्रोसँग बस्नुहोस् होला होइन, मजाले सन्चो भएर बस्नुहोस्, त्यही नै हो। नमस्कार,
बाई बाई। मेरो पनि नमस्कार।